एनपिएल 2 को समापन, शेर मल्लको उदयदेखि विनोद भण्डारीको निरन्तर दावेदारीसम्म T20 विश्वकपका लागि राष्ट्रिय टोलीमा को को बन्लान् बलिया दावेदार। दर्शकहरू, नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण गत शनिबार सम्पन्न भएसँगै यसले नेपाली क्रिकेट वृत्तमा नयाँ बहसको सुरुवात गरेको छ। घरेलु क्रिकेटको यो ठूलो मञ्चमा खेलाडीहरूले व्यक्तिगत रूपमा उत्कृष्ट प्रदर्शन गर्दै व्यक्तिगत पुरस्कारहरू पनि हात पारे। केही खेलाडीहरूको प्रदर्शन चम्किए पनि तिनीहरूका टिमले भने खासै राम्रो गर्न सकेनन्। राष्ट्रिय टोलीका केही स्थापित खेलाडी फ्लप हुँदा केहीले भने आफ्नो लयलाई कायम राखे। यसैगरी राष्ट्रिय टोलीमा पछिल्लो समय नदेखिएका वा राष्ट्रिय टिमबाट खेल्नै बाँकी रहेका खेलाडीहरूले गरेको उत्कृष्ट प्रदर्शनले अबको 2 महिनामा भारत र श्रीलङ्कामा सुरु हुन लागेको आइसिसी T20 विश्वकप क्रिकेटका लागि राष्ट्रिय टोलीको ढोका ढकढक्याएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सदस्यहरू, नेपाली टोलीका मुख्य प्रशिक्षक ईश्वर ल र सिलेक्टरहरूले पनि एनपिएलमा खेलाडीले गरेको प्रदर्शनलाई नजिकबाट नियालेको कुरा प्रकाशमा आइसकेको छ। सामाजिक सञ्जालमा एनपिएलको प्रदर्शनका आधारमा राष्ट्रिय टोलीमा केही फेरबदल हुन सक्ने चर्चाले पनि तीव्रता पाएको छ। यद्यपि विश्वकपमा छनौट गराएको टोलीमा ठूलो परिवर्तन गर्नु अर्थपूर्ण नहुने विश्लेषणको आधारमा एनपिएलकै प्रदर्शनले विश्वकप खेल्ने टोलीमा स्थान पक्का गर्ने सम्भावना भने कम मानिएको छ। T20 विश्वकप छनौटमा रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, आदिल आलम, लोकेश बम, सन्दीप जोरा, सोमपाल कामी, करण केसी, गुलसन झा, नन्दन यादव, सन्दीप लामिछाने, साहब आलम र ललित राजवंशी जस्ता खेलाडीहरूले खेलेका थिए र यही टोलीमा एक दुई खेलाडी मात्रै परिवर्तन हुन सक्ने अनुमान छ। यस विषयमा एनपिएलका दुवै संस्करणमा राम्रो खेलेका सुदूरपश्चिम रोयल्सका ब्याटर तथा पहिलो विश्वकप सहभागितामा पनि खेलेका अनुभवी राष्ट्रिय खेलाडी विनोद भण्डारीले घरेलु क्रिकेटमा गरेको प्रदर्शनले राष्ट्रिय टोलीमा पर्ने ग्यारेन्टी नभएको भन्दै उनले टिप्पणी दिइसकेका छन्। एनपिएल सिलेक्सन म्याच हो भनेर क्लियर नै छैन। गत सिजन पनि राम्रो खेलेको थिए, क्याम्पमा पनि परिन। यो प्रदर्शनले राष्ट्रिय टोलीमा परिने ग्यारेन्टी छैन, उनले भनेका थिए। यद्यपि उनीसहितका केही खेलाडीले भने एनपिएलमा आफ्नो तर्फबाट शानदार प्रदर्शन गरेर सिलेक्टरहरूको ध्यान भने तानिसकेका छन्। एक दुई खेलाडीले त विश्वकपकै लागि पनि टोलीमा पर्ने बलियो सम्भावना देखाएका छन्। अब विश्वकप अघि नेपालले खेल्ने अन्तर्राष्ट्रिय श्रृङ्खलामा को को खेल्छन् र त्यहाँ कस्तो प्रदर्शन गर्छन् भन्ने कुराले पनि केही हदसम्म छनौटको बाटो भने खोलिदिनेछ। यहाँ एनपिएलमा राम्रो प्रदर्शन गरेका र राष्ट्रिय टोलीका लागि दावेदार हुन सक्ने केही प्रमुख खेलाडीहरूको चर्चा गरिएको छ। नम्बर 1, शेर मल्ल। यस संस्करणमा सबैभन्दा बढी चर्चा जसको भएको छ ती शेर मल्ल नै हुन्। लगातार दोस्रो पटक एनपिएलको उपाधि जितेका शेरले अघिल्लो सिजनभन्दा धेरै निखारिएको प्रदर्शन गरे। लुम्बिनी लायन्सलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका उनी मुख्य पात्रमध्येका एक हुन्। उनले आफ्नो मिस्टी स्पिन मार्फत विपक्षी ब्याटरलाई समस्यामा पारे र पावर प्लेमै टोलीका लागि महत्त्वपूर्ण विकेटहरू समेत निकाले। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले त उनको भविष्य उज्जवल भएको प्रतिक्रिया पनि दिइसकेका छन्। तल्लो क्रममा ब्याटिङबाट पनि योगदान दिन सक्ने शेर मल्ल यस संस्करणको एनपिएलमा बलिङमा सबैभन्दा उत्कृष्ट रहेर उनले 10 खेलमा 17 विकेट लिएर संयुक्त रूपमा शीर्ष स्थानमा रहे। यसअघि अन्डर 19 र नेपाल एबाट खेलिसकेका शेर अब राष्ट्रिय टोलीमा पर्ने बलियो सङ्केत दिएका छन्। मिस्ट्री स्पिनरका रूपमा उनी नेपालको विश्वकप टोलीमा पनि पर्ने सम्भावना छ। त्यसो नभएमा पनि निकट भविष्यमा नेपाली राष्ट्रिय टोलीमा आउने कुरा भने निश्चित प्राय छ। 2, बसिर अहमद, मध्यक्रमका भरपर्दा ब्याटर। विराटनगर किङ्सबाट 2 सिजन एनपिएल खेलेका बसिर अहमदले यसअघि पनि नेपाल ए अनि राष्ट्रिय टोलीबाट खेलिसकेका छन्, तर निरन्तर टोलीमा स्थान बनाइराख्न भने सकेका छैनन्। यद्यपि उनले नेपाल ए र घरेलु क्रिकेटमा त्रिभुवन आर्मी क्लबबाट खेल्दा पनि मध्यक्रममा भरपर्दो ब्याटरका रूपमा आफूलाई प्रमाणित गरिसकेका छन्। यस संस्करणको एनपिएलमा उनले 9 खेलमा 191 रन बनाएका थिए। टिमलाई सङ्कटबाट पार लगाउने क्षमता भएका बसिरले त्यस क्षमता अनुसारको प्रदर्शन पनि गरिसकेका छन्। कर्णाली याक्स विरुद्धको खेलमा उनले सङ्घर्षपूर्ण अवस्थाबाट टिमलाई जित दिलाएका थिए। यसअघि नेपालले हङकङमा भएको 4 देशीय T20 श्रृङ्खलाको फाइनलमा कुवेत विरुद्ध 92-8 को अवस्थामा पुगेपछि बसिरले नन्दन यादवसँग मिलेर खेललाई अन्तिम ओभरसम्म पुर्याएका थिए। यद्यपि नेपाल 3 रनले पराजित हुन पुग्यो। विशेष गरेर उनले कायमै राख्न सके बसिरले नेपाली टोलीमा चाँडै पुनरागमन गर्न सक्ने सङ्केत देखिन्छ। नम्बर 3, विनोद भण्डारी, अनुभवी ब्याटरको दावेदारी। नेपाली राष्ट्रिय टोलीका अनुभवी खेलाडी विनोद भण्डारी नेपालको ऐतिहासिक T20 विश्वकप 2014 खेलेका खेलाडी हुन्। पारस खड्काको कप्तानीमा 2014 को विश्वकप उनीसँगै खेलेका पेस बलर सोमपाल कामी हालसम्म पनि राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य नै रहेका छन्।
विशेष गरी उनी राष्ट्रिय टोलीमा खेल्न सकिरहेका छैनन्, बन्न सकेका छैनन्। विनोद पछिल्लो 1.5 वर्ष यता राष्ट्रिय टोलीमा छैनन्। यद्यपि यसबीचमा उनको घरेलु क्रिकेटको प्रदर्शन भने राम्रो भइरहेको छ। गत संस्करणको एनपिएलमा पनि राम्रो खेलेका विनोद यसपटक पनि सुदूरपश्चिम रोयल्सका लागि सर्वाधिक र समग्र एनपिएलमा तेस्रो सर्वाधिक रन बनाउने खेलाडी रहे। उनले 9 खेलमा 264 रन बनाएका थिए। उनले विशेष गरेर विनोदकै भनाइमा भन्नुपर्दा यहाँको प्रदर्शनबाट राष्ट्रिय टोलीमा पर्ने कुनै ग्यारेन्टी नभए पनि उनको प्रदर्शनले दावेदारी भने यसपटक पनि दिएको छ। विशेष गरी राष्ट्रिय टोलीका नियमित विकेट किपर ब्याटरबाट राम्रो प्रदर्शन नभएको अवस्थामा उनले मौका पाउने सम्भावना भने छँदैछ। 4 Avinash Bohara, death over specialist बलरको पुनरागमन। अविनाश बोहरा नेपालका लागि T20 specialist bowler हुन्। गत संस्करणको T20 विश्वकपमा पनि खेलेका उनी त्यसयता नेपाली टोलीमा छैनन्। अस्ट्रेलियामा बसोबास गर्ने उनी एनपिएल खेल्न नेपाल आएका थिए र शानदार बलिङ पनि गरे। उनले 9 खेलमा 17 विकेट लिँदै प्रतियोगिताको सर्वाधिक विकेट लिने सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। पछिल्ला खेलहरूमा अविनाशको स्थानमा नन्दन यादवले नेपाली राष्ट्रिय टोलीमा खेल्दै आएका थिए। नन्दनले T20 विश्वकप छनौटमा खेलेकाले उनी नै विश्वकप खेल्ने टोलीमा पर्ने सम्भावना प्रबल छ। यद्यपि अविनाशले आफ्नो डेथ ओभर बलिङमा यही लय कायमै राख्न सके राष्ट्रिय टोलीमा फेरि फर्कन सक्ने सम्भावना छ, किनकि उनको अनुभवले टोलीलाई ठूलो मद्दत गर्न सक्छ। नम्बर 5 साहब आलम, बायाँ हाते स्पिनरको कीर्तिमानी प्रदर्शन। वेस्ट इन्डिजसँगको ऐतिहासिक श्रृङ्खला खेलेका बायाँ हाते स्पिनर साहब आलम विश्वकप छनौटका लागि भने 14 सदस्यीय टोलीमा परेनन्। उनी नेपाली टोलीबाट कहिलेकाहीँ मौका पाउने खेलाडी हुन्। यसपटकको एनपिएलमा उनले काठमाडौँ गोर्खाजका लागि सर्वाधिक 8 खेलमा 13वटा विकेट लिएका थिए। यस क्रममा उनले एकै खेलमा ह्याट्रिक सहित 6 विकेट लिएर कीर्तिमान पनि बनाए। एनपिएलमा फितलो देखिएका बायाँ हाते स्पिनर ललित राजवंशीको ठाउँमा साहबलाई मौका दिनुपर्ने भनेर सामाजिक सञ्जालमा टिप्पणी भइरहे पनि तत्कालै त्यो सम्भावना भने निकै कम देखिन्छ। यद्यपि उनको उत्कृष्ट प्रदर्शनले निरन्तरता पाइराखेमा धेरै समय राष्ट्रिय टोलीबाट बाहिर बसिरहनु पर्ने छैन। अन्य सम्भावित दावेदारहरूको पनि चर्चा गरौँ। माथि उल्लेखित खेलाडीहरू बाहेक अन्य केही खेलाडीले पनि एनपिएलमा राम्रो प्रदर्शन गरेका छन्, तर तत्काल राष्ट्रिय टोलीमा पर्ने सम्भावना भने निकै कम छ। ब्याटर आकाश त्रिपाठी, उनले ब्याटिङमा राम्रो सम्भावना देखाएका छन्। अलराउन्डर सन्तोष यादव, उनले आफ्नो अलराउन्डर क्षमताले सिलेक्टरहरूको ध्यान तानेका छन्। त्यसैगरी बायाँ हाते स्पिन बलर विपिन खत्री, विपिनले घरेलु क्रिकेटमा गण्डकी प्रदेशको कप्तानी गरेर लामो समयदेखि राम्रो खेल्दै आए पनि नेपालको कुनै पनि टोलीमा हालसम्म मौका पाएका छैनन्। उनको प्रदर्शनले अब केही समयमा मौका पाउन सक्छन्। त्यसैगरी राष्ट्रिय टोलीबाट केही खेलेका खेलाडीहरू पनि छन्। राशिद खान, रूपेश सिंह, प्रतीश जीसी, ईशान पाण्डे अनि यसअघि राम्रो सम्भावना देखाउँदै आएका पवन सराफ, त्यसैगरी अनिल शाहले राष्ट्रिय टोलीमा बलियो पुनरागमनका लागि एनपिएलको प्रदर्शनलाई निरन्तरता दिँदै अझै राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। एनपिएलको दोस्रो संस्करणले नेपाली क्रिकेटलाई केही नयाँ तथा अनुभवी खेलाडीहरूको बलियो दावेदारी प्रस्तुत गर्ने अवसर पनि दिएको छ। शेर मल्ल, बसिर अहमद, विनोद भण्डारी, अविनाश बोहरा र साहब आलम जस्ता खेलाडीले विश्वकपको टोलीमा स्थान बनाउनका लागि बलियो आधार तयार पारेका छन्। यद्यपि विश्वकप अघि हुने अन्तर्राष्ट्रिय श्रृङ्खलाहरूमा उनीहरूको प्रदर्शन र राष्ट्रिय टोलीका नियमित खेलाडीहरूको लयले नै अन्तिम टोलीको घोषणामा निर्णायक भूमिका खेल्नेछ। यद्यपि घरेलु क्रिकेटको प्रदर्शन राष्ट्रिय टोलीमा पर्नका लागि पर्याप्त नहुने भण्डारीको टिप्पणीले पनि घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटको स्तरमा भिन्नता रहेको र अन्तर्राष्ट्रिय मञ्चमा प्रदर्शन गर्न सक्ने खेलाडी नै छनौटमा पर्ने कुरा स्पष्ट पार्छ। नेपाली क्रिकेट फ्यानहरूले अबको विश्वकप टोली घोषणालाई उत्सुकताका साथ प्रतीक्षा गरिरहेका छन्।